अर्को पनि छ, मैले यहाँ नेपाली फुस भनेर बनाएको छ ल, यो सूत्र है तपाईँलाई सहज हुन्छ भनेर। अब तपाईँले यत्तिकै सम्झिनुहुन्छ भने यत्तिकै पनि सम्झिन सक्नुहुन्छ, यद्यपि तपाईँलाई सहज हुन्छ भने यसरी बनाउनुहुन्छ। नेपाली फुसबाट बनाउनु ल, हामीले योबाट पनि बनाउन सकिन्छ, प्लस अर्को चाहिँ यो एक्स्ट्रा प्लस है, त्यसमा चाहिँ नेपाली फुस। नेपाली फुसमा के छ त भन्दाखेरि एन भनेको नन डिस्क्रिमिनेसन। यो विश्व के अरे मानवाधिकारको मान्यता भनेको के हो त, सबैलाई समान गर्नुपर्छ, व्यवहार गर्नु हुँदैन, के अरे विभेद गर्नु हुँदैन, भेदभाव गरिनु हुँदैन भन्ने मान्यता चाहिँ के त यो हो मानव अधिकारले राखेको हुन्छ भनेर सिद्धान्तमा पनि त्यही भन्नु पर्यो। अनि महत्त्वमा पनि के हो त, जहाँ मानव अधिकार हुन्छ त्यहाँ चाहिँ के हो त सबै नन डिस्क्रिमिनेसन भन्नाले विभेद रहित हुन्छ, त्यहाँ चाहिँ विभेद हुँदैन भनेर महत्त्व पनि यसैबाट बनाउन सकिन्छ कि त्यहाँ जहाँ मानव अधिकार हुन्छ त्यहाँ के त नन डिस्क्रिमिनेसन हुन्छ, मानव के त्यहाँ चाहिँ विभेद हुँदैन, विभेद हुँदैन, विभेद रहित हुन्छ भन्न खोजेको त्यो महत्त्वमा त्यसरी लेख्ने। त्यस्तै गरी अब यहीलाई चाहिँ हामीले सिद्धान्तमा के हो त, यो मानव मानव बिचमा चाहिँ यो भेदभाव हुनुहुन्न भन्ने मान्यता चाहिँ मानव अधिकारले राख्छ भनेर यसको सिद्धान्तमा पनि त्यही लेख्ने, महत्त्वमा पनि त्यही लेख्ने। अब व्यवस्थाको कुरा गर्दै गर्दाखेरि हाम्रो संविधानले पनि के व्यवस्था गरेको छ त नन डिस्क्रिमिनेसनको लागि अथवा विभेद रहित हुनको लागि सबै समानताको हकको कुराहरू छ होइन। दलितको हकमा, महिलाको हकमा चाहिँ विभिन्न कुनै पनि आधारमा चाहिँ विभेद गरिनुहुन्न भन्ने कुरा, लिङ्गको आधारमा, जातको आधारमा विभेद गरिनुहुन्न भनेर भनेको छ। के छ त हाम्रो संविधानको मौलिक हकहरूमै छ नि त समानताको हकको कुरा, महिलाको हक, दलितको हक, तिनीहरूले पनि के हो त नन डिस्क्रिमिनेसन, छुवाछुत विरुद्धको हक छ होइन। त्यो सबैले चाहिँ के हो त हाम्रो मानव के अरे यो मानव अधिकारको प्रावधान र यो नन डिस्क्रिमिनेसनको लागि चाहिँ व्यवस्था, त्यो कुराहरूबाट नि यो पोइन्टलाई सम्झिँदै अनि व्यवस्था पनि सम्झिन सकिन्छ कि तपाईँहरूले। यहाँ मैले भन्नु खोजेँ अलिक फेरि अलिकति भन्दा नबुझे पनि हुनसक्छ। यही एउटा पोइन्टलाई चाहिँ हामीले विशेषता पनि यसैबाट बनाउन सक्छौँ, अनि सिद्धान्त पनि यसैले लेख्न सक्छौँ। फेरि यसैलाई सम्झेर ए के के छ त नन डिस्क्रिमिनेसनको सम्बन्धमा हाम्रो संविधानमा के के व्यवस्था छ त भनेर सम्झिँदै छुवाछुतको समानताको छ, महिलाको हक छ, बा के अरे अनि त्यस पछाडि दलितको हक, यी अधिकारहरू के हो त त्यही नन डिस्क्रिमिनेसन विरुद्धको व्यवस्था हो नि त होइन। त्यो अधिकार मौलिक हकहरू चाहिँ व्यवस्था पनि यसैलाई सम्झिँदै तपाईँले बनाउन सक्नुहुन्छ कि एउटै पोइन्टबाट हामी के त विशेषता पनि बनाउन सक्यौँ, त्यसैबाट महत्त्व, सिद्धान्त, अनि त्यसैलाई सम्झिँदै यो संविधानमा के छ त व्यवस्था हाम्रो संविधानमा भनेर आफूले सम्झिँदै लेख्ने कि यसरी चाहिँ तपाईँहरूलाई सहज हुन्छ भनेर भनेको होइन। यदि तपाईँहरूलाई गाह्रो लाग्छ भने यत्तिकै गर्नुहुन्छ। अहिले हामीले त्यो नेपालमा भएको व्यवस्था पनि छुट्टै भनेका छौँ, हुन त अब माथिको कुराहरूबाट पनि आइसकेको छ। नेपालमा मानवाधिकारको विकासक्रमको कुरा गर्दै गर्दाखेरि माथिका कति पोइन्टहरू माथिबाट नै आएको छ। यद्यपि के हो त यसरी पनि बनाउन सक्नुहुन्छ भनेर मैले भने है। एन भनेको नन डिस्क्रिमिनेसन, ई भनेको इक्विटी, इक्विटी भनेको के हो त बहिष्करण, वञ्चितकरण र पिछडिएको वर्गलाई विशेष सुविधा प्रदान गर्ने। जस्तो तपाईँले यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ है, के छ त समानता र समानता। यो के हो त यहाँ फरक फरक, यहाँ जस्तो यो सबभन्दा सानो व्यक्ति छ, यो अलिकति अग्लो छ, यो ठुलो व्यक्ति छ। यो समानताले चाहिँ सबैलाई एउटै खालको चाहिँ के दिएको छ त त्यो के भन्छ यसलाई कुर्सी अनि टेबल भनौँ न होइन, त्यो हेर्नको लागि चाहिँ त्यो उसले चाहिँ त्यहाँनिर गेम भइराखेको छ, त्यो गेम हेर्नको लागि चाहिँ सबैलाई बराबर दियो। अब सबैलाई बराबर दिँदाखेरि यो बिचरा सानो व्यक्तिले हेर्न पाए त पाएन नि, उसले अलिअलि हेऱ्यो, यो ठुलोले हेर्न पायो। समानता भनेको चाहिँ सबैलाई इक्वल गर्नु भन्छ, तर समानताले के हो त त्यो चाहिँ प्रत्येकलाई उसको आवश्यकता अनुसारको चाहिँ के हो त व्यवहार गर्नुपर्छ भने। अब सबैभन्दा सानोलाई यो त दुईटा कुर्सी दियो नि त, दुईटा टेबल दियो। अब दुईटा टेबल दिएपछि उसले पनि हेर्न सक्यो होइन। अनि अलिकति त्योभन्दा अलिक ठुलोलाई एउटा मात्रै कुर्सी दियो, अब उसले सबै ठुलोले हेर्न सक्नेलाई त उसलाई एउटा के अरे उसलाई कुर्सी नै दिएन। भन्नुको मतलब समानता भनेको सबैलाई इक्वल गर्नु, समानता भनेको चाहिँ के हो त उसलाई चाहिँ उसको आवश्यकता अनुसार चाहिँ उसलाई गरिने असमान व्यवहार। असमान व्यवहार किन, यसलाई चाहिँ छैन, यसलाई दुईटा पाए, तर यहाँ चाहिँ के हो त उसले पनि त पाएन, उसको पनि त अधिकार रक्षा भयो नि त। यसरी यो मानव अधिकारले चाहिँ समतामा पनि जोड दिन्छ, उसको आवश्यकता अनुसारको व्यवहार गरिनुपर्छ भन्ने कुरामा जोड दिन्छ। र जसरी यो पिक्चरमा देखाएको जस्तै हाम्रो समाजमा पनि जुन पिछडिएका वर्ग क्षेत्रका वञ्चितीकरण परेका वर्ग समुदायका व्यक्तिहरूलाई चाहिँ उसलाई पनि के हो त आफ्नो अधिकार प्राप्त गर्नको लागि उसलाई छुट्टै अलिकति व्यवस्था गरिनुपर्छ भन्ने कुरा। जस्तो अब त्यही समताको मान्यता अनुसार रूप नै अहिले जुन चाहिँ आरक्षणका कुराहरू छ होइन, पछाडि परेका महिला, पछाडि परेका वर्ग समुदायहरूको लागि चाहिँ जुन अहिले आरक्षणको व्यवस्था पनि छ, त्यो पनि त्यही समताकै एउटा उदाहरण हो कि। किनकि अरू सबै समान हुनका निमित्त चाहिँ ऊ त यत्तिकै पछाडि परिरहेको थियो नि त, पछाडि परेकालाई चाहिँ अरू जस्तै समानमा ल्याउनका निमित्त चाहिँ उसलाई अलिकति छुट्टै व्यवस्था गरेको, अलिकति असमान व्यवहार गर्नु चाहिँ के हो त समता हो। र मानव अधिकारले पनि के हो त जो व्यक्तिहरूलाई चाहिँ उसको आवश्यकता अनुसारको व्यवहार गरिनुपर्छ भन्ने कुरामा चाहिँ जोड दिन्छ। यो यसको सिद्धान्त पनि हो र महत्त्वमा पनि हामीले यसलाई कसरी भन्छ त, जहाँ मानव अधिकार हुन्छ त्यहाँनिर समता पनि हुन्छ भनेर हामी भन्न सक्छौँ है।